जापान अनि जापानको कुराहरू, जापानको एक्सपिरियन्स, जापानको इन्फर्मेसनको बारेमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने आजको सो the gaijin so तपाईँहरूको लागि। अनि आजको सोको होस्ट म माइसेल्फ ओराङ आर्ट्स, अनि मसँग हुनुहुन्छ मिस्टर विषम।
हेलो, नमस्ते सबैजनालाई।
एन्ड टुडे हाम्रो फर्स्ट सोमा चाहिँ हाम्रो एकदमै स्पेसल गेस्ट आउनु भएको छ। She came to Japan in 2017 अनि अहिले जापान आएर स्टुडेन्ट भिजामा आएर त्यसपछि स्ट्रगल गरेर सेनमोनगाको पढेर अहिले चाहिँ one of the renowned Japanese company सुबारुमा चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ। सो आज चाहिँ हामी कुरा गर्नेछौँ अनुसँग। Welcome Anu to the show.
Welcome.
Thank you so much.
So हाम्रो फर्स्ट डे फर्स्ट सो होइन, अब अलिकति हामी पनि अब सिक्दैछौँ गर्दैछौँ। सो आज हामी चाहिँ जापानमा आएर अनुले के के स्ट्रगल गर्यो होइन, एज अ स्टुडेन्ट आएर के के स्ट्रगल गर्यो, के के कुराहरू, के के चुनौतीहरू उसले फेस गर्यो होइन, कस्तो लाइफ बाँचिरहेको छ, त्यसको बारेमा सबै कुरा हामी डिटेलमा बुझ्नेछौँ। सायद नेपालमा हुने धेरैजनालाई पनि हेल्प हुन्छ अनि जापानमै हुनेहरूलाई पनि धेरै हेल्प हुन्छ जस्तो मलाई लाग्छ। एक्चुली अनु र म चाहिँ सायद 3 वर्ष अगाडि चाहिँ टिकटकमा भेटेर we were friends. अनि आज चाहिँ मैले चाहिँ उसलाई रिक्वेस्ट गरेँ, thank you for giving the time होइन। अनि कस्तो चलिरहेको छ अनु लाइफ? मतलब यो एकदम बिजी हुन्छ नि त जापानको लाइफ, टाइम दियो होइन।
First of all त thank you so much and all the very best है यो गाइजिन सो ओपन गर्नुभएकोमा। अनि maybe this is the first show I guess, जापानमा चाहिँ यो पहिलो पटक भएको कारणले पनि के भन्छ कोकोरोकारा होन्तोनी आरिगातो नै आज बोलाएको भएर। अनि जापानको कन्टेक्स्टमा हेर्नुभन्दा चाहिँ एकदम बिजी लाइफ, त्यो सोचे भन्दा नि बेसी कम्पेरिजन टु अदर कन्ट्रिज होइन।
हजुर।
वर्किङ स्केड्युलदेखि लिएर आफ्नो पर्सनल टाइमहरू एकदम मेन्टेन गर्नलाई धेरै गाह्रो जस्तो लाग्छ। जे होस् एज युजल अब सबैको त्यही त हुन्छ होइन, टाइमलाई कसरी म्यानेज गरेर लग्दा चाहिँ बेस्ट हुन्छ भन्ने तरिकाले त्यही अनुसार नै लागिरहेको छ अहिलेसम्म भनौँ न।
अब यो जापानको लाइफ चाहिँ एज अ लुप भनौँ न है, काम गयो फर्क्यो, त्यसपछि फेरि आयो खाना खायो सुत्यो, फेरि काम गयो फर्क्यो, एज अ लुप हामीलाई एज अ लुप छ होइन। अब कति धेरै कुरा जनाहरूले यसमा स्ट्रगल गर्नुभएको छ होइन। अब तिमीलाई पनि स्टुडेन्ट फेजमा धेरै स्ट्रगल भयो होला।
जापान मात्र नभएर अब संसारभर नै त्यही हो नि त। अब अस्ट्रेलिया, अमेरिका सबैजना अब काम गर्ने मान्छेहरू वर्क लाइफ त्यही त हुन्छ सबैजना।
अनि अरू तिमी 2017मा आयो होइन Japan. So student life, student as a student आउँदाखेरि चाहिँ धेरै डिफिकल्टिजहरू त फेस गर्नुपर्छ, तर मलाई जहाँसम्म लाग्छ 2016, 15, 17 चाहिँ एकदम बेस्ट टाइम थियो जस्तो मलाई लाग्छ होइन। त्यही पनि धेरै स्ट्रगलहरू भयो त्यति बेला त। त्यति बेला नेपालमा चाहिँ जहाँसम्म मलाई याद छ होइन, लेडिजहरू चाहिँ लगभग लगभग टुवेल्भ के अरे 10 एसएलसी पास भइसकेपछि सबै नर्सिङको ब्रिज कोर्स जाने होइन, नर्सिङ जाने।
सोच एक्ज्याक्टली।
सो त्यो मध्ये चाहिँ तिमीले चाहिँ अटोमेका रोज्यौ होइन।
हजुर, नेपालमा चाहिँ अब कतिलाई थाहा छैन नि त, ब्याक टु 10 इयर्सको कुरा हो। अब अटोमोबाइल भनेको के हो भन्ने हुन्छ नि त होइन। तपाईँलाई थाहा थियो अब नेपालमा नि ओहो गाडीको नि पढाइ हुन्छ भन्दा त हामी त एकदम सक नै थियो नि नेपालमै।
थिएन थिएन। नेपालमा
मेबी पुलचोकमा नै छ।
होला।
अनि अब एसएलसी दिइसकेपछि चाहिँ हुन्छ नि त, अब के पढ्ने, कता जाने, कमर्स लिने कि साइन्स लिने भन्ने कुरामा चाहिँ अनि साथीहरूको लैलैमा चाहिँ तपाईँहरूले होस्टेल मुभी हेर्नुभएको छ कि नै ल?
हस्टेल मुभी अनमोल केसीले खेल्यो होइन?
हजुर, होस्टेल मुभीको त्यो कलेज देख्नुभएको छ?
त्यो चाहिँ थाहा छ तर मैले हेरेको छैन।
कलेज अलिअलि मैले होस्टेल मुभी अलिअलि क्लिप हेर्छु, फुल चाहिँ हेरेको।
क्लिप म पनि एक्ज्याक्टली त्यही हो।
बुटोलमा चाहिँ त्यो कोरियन सरकारले चाहिँ बनाएको त्यो एकदम ठुलो एकदम रिनाउन्ड टेक्नोलोजी स्कुल भनौँ न, कलेज जस्तो ओपन भएको थियो। ठ्याक्कै एसएलसी पछि चाहिँ let's go नि त, यहाँ बुझौँ के छ कस्तो छ भनेर। अनि त्यहाँ जाँदा चाहिँ यताउति बुझ्दा तिनवटा सेक्टरमा चाहिँ पढाइ हुने रहेछ। Diploma in electrical and electronics engineering, automobile अनि मेकानिकल इन्जिनियरिङ थियो है 3 इयर्स कोर्सको। अनि त्यहाँ जाँदा चाहिँ त्यो कलेजको भाइब्सहरू देख्दा, त्यहाँ जब म इन्ट्री गरेँ, त्यहाँको वर्कसपहरू पढाउने तरिकादेखि लिएर होइन, ठाउँहरू, क्यान्टिन, हलहरू सबै हेर्दा चाहिँ I don't know, तर मलाई एनी how यो कलेजमा चाहिँ नाम निकाल्न छ है भन्ने त्यो गट्स फिलिङ एकदम कि भित्रैदेखि चाहिँ आयो। अनि त्यसको फर्म भरेर इक्जाम इन्ट्रान्स यताउति दिएर उ गर्दासम्म भदौ असोज त्यस्तै के थियो कि लाग्ने कि टाइम चाहिँ। अनि त्यो टाइमसम्म त मेरो पढाइ त एकदम उस हुन्थ्यो नि त,
ओभरसियरको कोर्स जस्तो तिम्रो चाहिँ अलि टाइम चाहिँ कुर्नु पर्छ होइन?
सो एक्ज्याक्टली कुर्नु पऱ्यो।
हो।
अब त्यही माथि नेपालको त्यो होल the open competition थियो कि ओन्ली 30 जनाको नाम निस्किने, अनि एकदम प्रेसर थियो नि त, अब यता नाम निस्किन भने एटलिस्ट यता त गइरहेको छु भन्ने चाहिँ थियो। अनि अल अफ सडन एक दिन कल आयो, पास हुनुभयो तपाईँ भनेपछि यता साइन्स फ्याकल्टी मैले एमए गरिदिएर अनि यता डिप्लोमा जोइन गरेँ मैले।
अटोमेकाको है।
त्यसरी चाहिँ मेरो अटोमोबाइलको जर्नी चाहिँ स्टार्ट भएको हो कि।
ओभरसियरको यो सिटिभिटी कोर्सको चाहिँ त्यो डिफ्रेन्ट फ्याकल्टी हुन्छ, कम्प्युटर अनि त्यसपछि अटोमेका, सिभिल, इलेक्ट्रोनिक्स अनि इलेक्ट्रिकल हुन्छ, अब धेरै हो।
या अटोक्याडहरू
त्यसमा चाहिँ तिमीले चाहिँ अटोमेका नै किन रोजेको?
म यसमा नै एड गर्छु। अनि गाडीप्रति अब कारहरूप्रति चाहिँ पहिल्यैदेखि लगाव थियो कि अब चलाउनु मन लाग्ने यताउति, त्यो भएर नि हो कि अब अरू कुनै कारण?
न एकदम एकदम सिरियसली भन्नुपर्दा चाहिँ त्यो एकदम त्यो कोदोमो नो होकारा कुरुमागा दाइसुकी देश त्यस्तो चाहिँ म भन्दैन। मलाई एकदम पढ्न मन भएको चाहिँ फेसन डिजाइनिङ है, तर because of some reason म चाहिँ काठमाडौँ गएर त्यो कोर्स चाहिँ गर्न पाएन। त्यो पहिलाको टाइममा त्यही त हो, छोरीहरूलाई बाहिर किन होस् गर्ने। म चाहिँ नमुना फेसन कलेज अफ टेक्नोलोजीमा चाहिँ एकदम पढ्न खोजिरहेको
So that's interesting.
Yeah, exactly.
थिएँ।
अनि नेपालमा अटोमेका रोज्यौ होइन, अनि जापानमै आएर तिमीले त्यही अटोमेकालाई कन्टिन्युटी दियौ होइन। अब धेरै जसो मान्छेले चाहिँ आफूले नेपालमा पढेकै कुरालाई चाहिँ जापानमा कन्टिन्युटी दिन धेरै गाह्रो हुन्छ। त्यो चाहिँ तिमीले म वहीँबाट म जापानमा पनि यही पढ्छु भनेर सोचेर आएको थियो कि?
यहाँ आइसक्नु अगाडि चाहिँ मैले एज अ जुनियर टेक्निसियन चाहिँ मैले बुटवलकै रिनाउन्ड एउटा कम्पनी हाइवे अटो भिल्ला भन्ने छ है, एकदम राम्रो के। मेरो दिमागमा चाहिँ के थियो भने कि बेङ्गलोर जान्छु ब्याचलर कम्प्लिट गर्नुको लागि कि जर्मनी थियो कि, जापान त मेरो त्यस्तो नै थिएन। अनि पछि यताउति बुझ्दा चाहिँ जापान पनि त one of the best country हो नि त अटोमोबाइलको लागि।
हो।
अनि त्यही भएर कम्पनी नजिकै त्यो के भन्छ कन्सल्टेन्सी थियो जापानिज। बिहानको 8 बजी निस्किन्थेँ घरदेखि होइन, अनि जब हाम्रो स्टार्ट हुन्थ्यो 10 बजीदेखि। 8 बजे कम्पनी पुगेर 8 to 9मा 1 घन्टा एटलिस्ट यताउति काम गर्थेँ। अनि फेरि त्यो ड्रेस चेन्ज गरेर म 1 घन्टा त्यो जापानिज भाषा पढ्नुको लागि जान्थेँ कि। अनि म 1 घन्टा फेरि पढेँ, रिटर्न ब्याक टु कम्पनी भएर फेरि त्यही फोहोर कपडा लगाएर है। अनि नेपालमा त त्यो वर्किङ काम गर्ने ड्रेस हुँदैन नि त।
हो हो।
अनि फेरि त्यही फोहोर कपडा लगाएर रातिको 7-8 बजीसम्म हाम्रो काम हुन्थ्यो कि। मैले त्यसरी चाहिँ जापानिज ल्याङ्ग्वेज पढेर आएँ नि त। अनि त्यही हो।
त्यही त।
ल्याङ्ग्वेज अनि अब जापानमा आएपछि त सबै चिज जापानिजमा हुन्छ, अब जापानिज लेटरहरू अक्षरहरू त्यस्तै हो, सबलाई थाहा छ। त यो गाह्रो हुन्छ होला भन्ने कुराहरू त्यस्तो मनमा लाग्यो कि लागेन त्यतिखेर चाहिँ? अनि कति चाहिँ कति कति लेन्थ चाहिँ नि कोर्स गर्नु जापानिज चाहिँ?
लागेन प्रिपरेसन चाहिँ मैले एराउन्ड 5-6 मन्थ गरेँ।
5-6 मन्थ नै।
मेरो हात कालो हुँदा हुँदै मैले त्यो इन्टरभ्यूको पेपरहरू प्रिपेयर गरेर आएको थिएँ कि। मैले चाहिँ जब कतिखेर छोडेँ भने मेरो सिओई जब आयो त्यतिखेर बल्ल मैले जबलाई चाहिँ ल भने टार्गेट चाहिँ टोकियो नै गरिरहेको थिएँ। अब टोकियोको लागि फोकस थिएँ म चाहिँ।
जस जापानमा गएर नि म अब यही फिल्डमा चाहिँ नि जान्छु फर्दर भनेर सोच पहिल्यैदेखि थियो मेन्टालिटी चाहिँ?
ना ना त्यस्तो केही थिएन। म बिचमा एकचोटि दोधार चाहिँ भएको थिएँ, what should I do होला कि, के अरे यो मैले पढिरहेको कोर्सलाई चाहिँ म चेन्ज गरौँ कि नगरौँ होला कि। अनि फेरि यो जापानिज ल्याङ्ग्वेज सकाएपछि चाहिँ एकछिन त हुन्छ नि यताउति के गरौँ के गरौँ दोमन जस्तो त भएको थियो। अनि बट एट the and no, आफ्नै कोर्स हो, आफूले रोजेको हो, तैँले सक्छस् अनु भन्ने जोस भएर मैले चाहिँ यहीँ हाम्रो यो टोकियोको काजितोसिया दाइगाको नाकानोमा छ, त्यहीँ इन्ट्रान्स दिएँ, पास भएँ। अनि त्यसरी नै कन्टिन्यू भयो मेरो जर्नी चाहिँ अटोमोबाइलको।
अनि जापान आइसकेपछि यो अब नर्मल्ली त पार्ट टाइम जब खोज्ने खोजेर पाउने नपाउने मान्छेहरू धेरै छन् होइन।
हजुर,
तिमीले चाहिँ आउने बित्तिकै कसरी आउने बित्तिकै जब पाइहाल्यो कि होइन, कति टाइम कुर्नु पऱ्यो कि?
एबाउट 1.5 मन्थ चाहिँ मैले वेट गरेँ अब।
ए, 1-1.5 महिना कुरेपछि चाहिँ तिमीले पार्ट टाइम जब सुरु गर्यो?
या
सुरुमा फर्स्ट टाइम आउँदाखेरि।
हजुर, वेट चाहिँ गर्नु पऱ्यो।
पार्ट टाइम चाहिँ केमा गर्नु?
मेरो फर्स्ट जब चाहिँ बेन्तो थियो।
ए, बेन्तोमा गरेको?
बेन्तो थियो। बेन्तोमा के भन्छ त्यो खाना उताबाट प्याक गरेर आइरहेछ, म चाहिँ यता के भन्छ त्यो भित्रपट्टिको साइडमा हुन्छ नि प्याकिङ भएर आएकोलाई चाहिँ लाइन थियो, लाइन
अँ, लाइन लाइन हो कि के भन्छ, म पनि बेन्तोमा त गरेको छैन।
बिर्सेँ। त्यो चाहिँ मेरो फर्स्ट जब जापान आइसकेको चाहिँ।
ए, भनेपछि तिमीलाई अब त्यो जस जापान आइसक्यो अनि 1.5 महिनाको लागि चाहिँ 1.5 महिनापछि काम तिम्रो सुरु भयो होइन, फाइनेन्सियली चाहिँ कस्तो मतलब अब यहाँ जापान आउने हामी धेरैजना त अब मिडल क्लासै हुन्छ होला सायद, मलाई त्यस्तो लाग्छ है, I don't know होइन।
हजुर।
अब त्यो तिमीले चाहिँ आफै आफै कमाउने होइन, आफै कमाउने आफै पे गर्ने गर्थ्यौ कि अब घरबाट मगाउने यताउता?
मेजोरिटी
आफै कमाउने आफै गर्ने।
आफै एउटा कामले पुग्थ्यो?
पुग्थेन। एकचोटि चाहिँ हो मलाई गाह्रो भएको चाहिँ, मैले चाहिँ घरबाट मगाएको, यो कुरा चाहिँ म उस गर्दैन, किनभने अटोमोबाइल कोर्स गर्ने बेलामा एकदम ताकै थियो, एकदम एक्सपेन्सिभ थियो है। यो नाकानो गएको चाहिँ अलि योमिउरी दाइगाकोहरू पनि तपाईँले सुन्नुभएको छ होला, अटोमोबाइलको लागि अलि एक्सपेन्सिभ नै छ कि है। अनि त्यतिखेर चाहिँ त्यो इप्पाचुदे हरावाला थियो, एकैचोटि एकमुष्टै देवाला थियो,
ए
सुरुमै दिनुपर्ने कि प्रिपेमेन्ट?
बुङ्काचु टाइपको थिएन। सो अनि त्यो समयमा चाहिँ मलाई गाह्रो भएको थियो।
कोर्स चाहिँ कति वर्षको, महिनाको कि के?
2 इयर्स कोर्स थियो।
ए ए
भनेपछि तिम्रो के अरे यो मेकानिकल कोर्स चाहिँ 2 वर्षको होइन?
हजुर।
जापानिज चाहिँ तिमी कति वर्ष कति टाइम पढ्यौ?
जापानिज चाहिँ 1.5 इयर्स थियो।
भनेपछि जापान आइसकेपछि 1.5 इयर्स चाहिँ जापानिज पढेर त्यसपछि 2 इयर्सको कोर्स गरेर अनि त्यसपछि तिमी चाहिँ अहिले चाहिँ सुबारुमा होइन, सुबारुमा छिर्नुभन्दा अगाडि मतलब सुबारुमै ताकेर बसिरहेको थियो कि अलिक ठुलै कम्पनीमा जान्छु भनेर ताकिरहेको थियो कि अब त्यो बाहेक
हजुर हजुर।
अरू पनि छ सबै कम्पनीहरू होइन जापानमा।
अरू?
मोस्ट अफ the गाडीको कम्पनी त जापानिजै छ नि त।
अब त्यो
अब सुजुकी, टोयोटा, होन्डादेखि लिएर अब सुबारू, अब एनिथिङ के सोच दिमागमा आयो जति सबै नै।
सबै जापानिज, आटामा देखेको जति सबै जापानिज होइन, जापानमा भएर।
जर्मन गाडीहरू भनेको त BMW भयो,
जर्मन गाडी त गीतमा मात्रै हुन्छ।
जर्मन गाडी होइन, त्यो बाहेक त सबै जापानमै छ नि त।
सुबारू रोज्नुको कारण चाहिँ अब त्यो के अरे कलेजदेखि त्यो साङ्खा हुन्छ नि त, पार्टिसिपेट गर्ने, भिजिट गर्ने, कुन कम्पनी जाँदा कस्तो के गर्ने भन्दा। अनि एक दिन चाहिँ हामी बिग साइड गएको थियो। बिग साइडमा चाहिँ पुरै होन्डा, BMW, Audi सबै कम्पनी चाहिँ एभ्री कम्पनीको मान्छेहरूले चाहिँ हुन्छ नि त्यो स्टुडेन्टलाई कसरी हुन्छ आफ्नोतिर एट्र्याक्ट गरेर चाहिँ आफ्नो खाइसामा चाहिँ तानौँ भन्ने त्यो जुन प्रोग्राम गरिरहेको थियो, क्याम्पिङ गरिरहेको थियो, त्यसमा चाहिँ अब त्यसरी एक राउन्ड यसरी हान्दा सो स्टल टाइपको, अनि एक राउन्ड यसरी हान्दा त्यो सबैमा बुझ्दै जाँदा अब स्यालेरीदेखि लिएर हुन्छ नि त सबै कुराहरू।
स्टलवाला टाइपको।
अनि त्यस्तो हेर्दै हेर्दै जाँदा I don't know, त्यो सुबारुमा जुन बोलेको पर्सन थियो त्यो मान्छेको अझै नै नाम छ, याद छ कि मलाई नाम चाहिँ योसिदा सान भन्छु।
ओके,
ऊ बोलेर जुन तरिकाले त्यो मान्छेलाई त्यहाँ ग्र्याब गरिरहेको थियो, एट्र्याक्ट गरिरहेको थियो, म एकदम उस भएँ क्या, प्रभावित भएँ भनौँ न।
ट्र्याक गरेँ,
अनि त्यहाँ गएर यसो बुझेँ, हेरेँ सलक्क यताउति है। अनि सुबारू त भन्यो भने सुबारुको गाडी होइन हाम्रो नेपालको कतिजनालाई थाहा छैन क्या, सुबारू भने के हो भन्छ क्या।
थाहा छैन। नेपालमा लगभग छैन जस्तो लाग्यो मलाई सुबारू।
होइन, नेपालमा सुबारू
सुबारू छ
छ?
छ।
मैले चाहिँ खास पहिला चाहिँ अब अमेरिकन कम्पनी होला भनेर सोच्थेँ कि सुबारूले चाहिँ, त्यो स्टारहरू भएर पनि होला होइन।
छैन, यो जापानिज छ।
पछि चाहिँ अनि यसो हेर्दाखेरि थाहा भयो फाउन्डर जापानिज नै हुँदो रहेछ भनेर।
अमर नगर हो कि कहाँ छ काठमाडौँमा सुबारुको ओन्ली वान खाइसकेको छ क्या हाम्रो नेपालमा।
ए के गर्छ त्यो खाइसले त?
त्यस्तरी उस्तो छैन, त्यही हो।
गाडीहरू लगाएर
तर जे होस् त्यहाँ ऊ हुने चाहिँ लगभग हल्का ओल्ड मोडलकै गाडीहरू उस अब किनभने यहाँ अब नयाँ नयाँ आइसक्यो नि त, अब लेबर ले ब्याग
ए सुबारुको
मतलब सोरुम, गाडीको सोरुम छ भने?
गाडीको सोरुम।
ए ए ओके।
तर अब नेपालमा जाने गाडीहरू त्यही त हो एकदम।
अब डिलर भनौँ न, अब बनाउनु त यो नेपालमा त कहाँ छ त, छँदै छैन नि,
नेपालमा छैन।
छैन छैन,
फुल।
बाइकको चाहिँ आजकल अस्ति भर्खर त्यो उनको छ क्या जस्तो लागेको थियो।
बाइकको छ, खोलेछ, पुरै म्यानुफ्याक्चर नै हुने ठाउँ छ।
अनि तिमीलाई चाहिँ यो अहिले चाहिँ तिमी यो अटोमोबाइल होइन, अब यो उसमा यो फिल्डमा छिरिसक्यो होइन, तिमीलाई चाहिँ के लाग्छ यसमा चाहिँ अझै स्कोप छ कि होइन? अब अहिलेको सिचुएसन हेर्दाखेरि होइन, यो अब बाई the way अहिले यो पुरै म्यानुफ्याक्चरिङ नै अलिक कम भइरहेको छ नि त गाडीहरूको, तिमीले याद गरेको होला होइन। तिमीलाई चाहिँ के लाग्छ फ्युचरमा चाहिँ गाडीको चाहिँ अब मेकानिक पढ्नेहरूको चाहिँ फ्युचर छ कि छैन, कस्तो कस्तो लाग्छ, स्कोप कस्तो छ जस्तो लाग्छ?
स्कोप छ नि, एकदम छ,
गाडी है, गाडी नभए हुँदैन मान्छेलाई,
स्कोप छ।
स्कोप छ। मतलब अब जापान अहिले आएर जापानमा आएर चाहिँ अब अटोमेका पढ्छु, गाडी सम्बन्धी रिलेटेड पढ्छु भन्ने मान्छेहरूलाई चाहिँ तिमीले चाहिँ स्कोप छ भनेर भन।
भन्छु, किनभने यो स्किल जब हो कि यसमा मान्छेको हातमा एउटा स्किल भएपछि तपाईँ जुन ठाउँ जानुहोस् उस भयो कि लाइफ सेट भयो भनेर बुझ्दा हुन्छ कि एकदम।
कन्फिडेन्स चाहिँ चाहियो सुरुमा, अब त्यो म त्यो सिकेर चाहिँ बनाउन ओर्न सबै गर्न सक्छु भन्ने चाहिँ होइन।
त्यो चाहिँ हुनु पऱ्यो, आफूमा चाहिँ एकदम उस हुनु पऱ्यो, कन्फिडेन्ट चाहिँ हुनु पऱ्यो।
अनि तिमीलाई चाहिँ यो सुबारुमा छिर्ने बेलामा चाहिँ डाइरेक्ट तिमीले सुबारुमै एप्लाई गर्यो कि अरू ठाउँमा पनि एप्लाई गरेको थियौ कि एकै ठाउँमा एप्लाई गर्यो एकै ठाउँमा आएको कि कस्तो?
एप्लाई भन्दा पनि निसानकोमा चाहिँ म भिजिट गर्न गएको थिएँ यो मेगुरोमा। मेगुरोको एकदम ठुलो कम्पनी थियो त्यो निसान चाहिँ, भिजिट गर्न गएको थिएँ। एप्लाई चाहिँ मैले गरेको थिएन। त्यहाँ भिजिट गरेर अनि त्यहाँको अब कम्पनीको मान्छेहरूसँग कुराकानी गर्दा प्लस अब त्यो वर्किङ इन्भाइरोमेन्ट पनि त मैले हेर्छु नि त होइन, यत्तिकै अहो भनेर त जानु भएन। अब त्यहाँको वर्कसपहरूदेखि लिएर अब त्यहाँको एरियाहरू यसो भिजिट गर्दा चाहिँ मलाई त्यो उस नै भएन, फिल नै आएन कि maybe this is not my type,
भएन
Not my place होइन।
place.
not my place feel भयो कि। अनि त्यहाँबाट फर्किसकेपछि चाहिँ सेकेन्ड अप्सन त सुबारु नै थियो।
ए त्यसपछि तिमी चाहिँ
अनि त्यो भिजिट चाहिँ के जसले पनि गर्न पाउँछ कि मतलब अब इन्ट्रेस्टेड मान्छेहरू?
भिजिट गर्नु अगाडि चाहिँ एकचोटि सेन्सेसँग चाहिँ कुरा गरेर मलाई यो ठाउँमा जानु मन छ भनेर त्यसरी
त्यो
ए उसले रेफर गरिदिएपछि मतलब जानु।
सो यत्तिकै जानु मिलेन।
ए भनेपछि तिम्रो गएकोले चाहिँ त्यो कुरामा चाहिँ हेल्प चाहिँ गरेको थियो मतलब।
एकदम एकदमै
अनि अब वर्क प्लेसमा चाहिँ अरू फिमेलहरू पनि हुनुहुन्छ कि के छ?
छैन।
छैन, ओन्ली वान एन्ड ओन्ली हो।
लास्ट टाइम चाहिँ हाम्रो यो के भन्छ होन्स्यामा चाहिँ सबै त्यो मेकानिक आचुमारी थियो कि सबैजना भेटघाट गर्ने उस थियो। त्यतिखेर चाहिँ मैले फर the first time दुईजना केटी देखेको।
हो
एकजना चाहिँ एराउन्ड 47 इयर्स ओल्डको हुनुहुन्थ्यो, एकजना चाहिँ 32 इयर्सको थियो कि जापानिज, अनि एउटा चाहिँ म्यानमारको। सबसे कान्छी मै थिएँ त्यहाँ। अनि टोकियोभरिमा जम्मा तिनजना देखेँ कि मैले टोकियो सुबारुमा है।
हो।
अब चिबा सुबारु, साइतामा सुबारु, I don't know त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न। हाम्रो उसमा चाहिँ जम्मा तिनजना मात्रै थियो।
त्यहाँ कम्पनीभरिमा कतिजना मान्छे चाहिँ हुनुहुन्छ खास टोटल लगभग?
हाम्रो टोटल अहिले गरिरहेको ब्रान्चमा चाहिँ एराउन्ड 50, 50, 52 जना छ।
50।
भनेपछि यहाँ
50मा अनि जम्मा 3जना लेडिज
नो, मेकानिकमा ओन्ली वान होइन, म।
मेकानिकमा?
अकाउन्टेन्ट
तिनजना चाहिँ टोकियोभरि, टोकियोभरि तिनजना मेकानिक।
ए टोकियोभरि। अनि कस्तो, अनि कम्पनीमा के कस्तो गाह्रोहरू के हुन्छ? एकजना अब म सिङ्गल छु, अब त्यो कस्तो के हुन्छ दिमागमा चाहिँ
गाह्रो हुन्छ।
लेडिज
अब हुन्छ नि त।
त्यो एकदम अनेस्ट रिभ्यू गर्छु होइन, गाह्रो हुन्छ किनभने यो एउटा फिजिकल्ली मेन्टल्ली त्यो सबै के सबै त्यो मिक्स म्याक्स भएको काम हो कि। अब प्रेसर हुन्छ नि त, कति कुरा किन भ्याएनस्, अब यो यति बजेको गाडी अझै भ्याएनस् भनेर यता चाहिँ बाहिर कराइरहेको हुन्छ। त्यो एकदम के जिखान त्यो मामुरु गरेर काम गरेन भने त एकदम त्यो नै हुन्छ।
त्यही त। अब त्यहाँभित्र के कस्तो काम हुन्छ के हुन्छ त हामीलाई त राम्रोसँग थाहा छैन, भित्र गएर हेरे पनि छैन होइन।
हो अब फिजिकल काम हो।
नर्मली सोच्दाखेरि त अब त्यो के के अब हेभी चिजहरू उचाल्नु पर्ने गर्ने यताउति होला के होला। अनि अब केटाहरू हुन्छ सबै, उनीहरूले त गरेर हुन्छ। अब केटी भनेर केही अब सहुलियत भनौँ के भन्नु, के हेल्प कस्तो के हुन्छ कि स्पेसल ट्रिटमेन्ट के हुन्छ कि?
यस्तो हो, अब एउटा गाडी हामीले लिगिसकेपछि चाहिँ अन्तिमसम्म दिने जिम्मेवारी हामीसँगै हुन्छ कि। मैले एउटा गाडी लिगिसकेपछि चाहिँ आफ्नै गाडी हो भनेर अब त्यसरी काम गर्नु पऱ्यो मेन त होइन।
ए
अब कुनै ओक्याक्समाहरूको माजुकारी गरिसकेपछि अब त्यो गाडी लिगिसकेपछि काम अनुसार हुन्छ। अब 0 इची 0 रोकु होइन, एक महिनामा गर्ने मेन्टेनेन्स, 6 महिनामा गर्ने मेन्टेनेन्स, 12 महिनामा गर्ने, अनि सेकेन्ड हुन्छ होइन। अब त्यो 0 इची 0 रोकुमा चाहिँ टायर हाजुसो टायर खोल्नु पर्दैन यताउति, त्यस्तो एकदम उस हुँदैन। अब यो जिउनिकेन सेकेन्डमा त एकदम महिना सिगो त हुन्छ नि त, पुरै टायर खोल राख उचाल इच एन्ड एभ्रिथिङ। अनि त्यही माथि सुबारुको गाडी नोटिस गर्नुहुन्छ कि नै टायर एकदम ठुलो हुन्छ कि होइन, यसरी उचाल्नुपर्छ कि अब कसरी भनौँ।
ठुल्ठुलो हुन्छ।
गाडीमा पनि अलि एसयुभी चाहिँ अलिक बढी हुन्छ जस्तो लाग्छ मलाई।
तर टायर उचाल्ने टेक्निक हुन्छ र
त्यही त टायर नै यसरी छ भने जुरुक्क, म चाहिँ यो हातले सपोर्ट गरेर जुरुक्कै उचाल्दै।
यो जुरुक्कै ल।
सुरु सुरुमा त त्यस्तो उस हुन्थ्यो किन नेपालमा मैले गरेँ नि त, नेपालमा गाह्रो हुन्छ। तर गाह्रो हुन्छ भन्दैमा त्यो आफूले चाहिँ उस गर्नु गिभअप गर्नु चाहिँ भएन।
मतलब कोवर्करहरूले आएर हेल्प गरिदिने, यस्तो हेभी रहेछ म बोकिदिन्छु भन्ने टाइपको
न न न
जापानमा त्यस्तो सिस्टमै हुँदैन क्या।
छैन?
जापानमा त अरूले आफूले पाएको काम चाहिँ आफूले गर्ने हो क्या त्यहाँ। अरूले त तिम्रो हेर्दै नर्मल्ली अब हामी त नेपाली नेपाली भयो भने त ए यसलाई गाह्रो भयो भनेर गइन्छ नि त, we
हो।
हजुर हजुर,
give hand होइन। तर जापानमा त्यस्तो हुँदैन क्या। यो खाइसामा चाहिँ अब एउटा काम दिएपछि त्यो आफैले गर्ने हो होइन।
छैन छैन।
उनीहरूको आफ्नै काम पनि हुन्छ, अब फ्री भयो भने त हेल्प त गरिदिन्छ होला कहिले काहीँ यसो हात चलाइदिने।
त्यो होइन एकदम कम हुन्छ कि, एकदम मान्छे अनुसार फरक पर्छ।
समटाइम्स आकल झुक्कल मन्थमा आयो भने दुई तिन पटक यसो नङ्का तेत्सुदाइमासुका भन्दै आउने हो, नत्र त कि मै गरौँ थास्केते हो भन्दै म उस गर्छु है। अब एक्लै केटी त्यत्रो 14-15 जना मेकानिक हुन्छ, नत्र त अह त्यस्तो हेल्प भन्यो भने कि एउटा गाडी लिएपछि लास्टसम्म सेन्सिया गाडी धुँदासम्म आफ्नै जिम्मेवारी हुन्छ कि त्यो गाडी बाहिर चुसाजोमा लगाएसम्म।
सब ह्यान्ड ओभर गर्नुसम्म गर्नुपर्छ के अरे होइन?
अँ, सबै ह्यान्डओभर त अब फ्रन्टको मान्छेहरूले गर्छ, हामीले चाहिँ त्यो इन्कम थ्रु चाहिँ यो मान्छेको गाडी चाहिँ सकायो, यहाँ पार्किङमा छ भनेर इन्फर्म गरिदिएपछि उताकोले कन्ट्रोल गर्छ कि उसको काम।
ए नर्मली हामी ए ए अँ
अनि के अरे तिमीले काम गर्दाखेरि अब काम गर्दाखेरि कहिले काहीँ मिस्टेक त हुन्छ होइन, कहिले मिस्टेक भएको छ कि छैन?
भएको छ।
के कसो अनि how did they react के?
चुकी के चुकेमास भनिदिन्छु। नेक्स्ट टाइमदेखि म अलिक केयरफुल हुन्छु, मैले यो कुरालाई चाहिँ एकदम नोटेड गरिसकेँ भन्छु।
ए
अब गोमेन त फिल हुन्छ नि त होइन,
मतलब कस्तो खालको मिस्टेक, अलिक सिरियस मिस्टेक कि मैले?
त्यो गाली गर्ने कराउने यस्तो त गर्दैन नि त होइन?
एकदम त्यहाँसम्म चाहिँ पुगेको छैन। तर स्टार्टिङको त्यो इचिनेनतिर चाहिँ एकदम त्यो मेरो सेम्पाई दाजु नै त्यस्तै हुनुहुन्थ्यो कि उहाँहरूले नबुझेको कि त्यो झनक्क रिसाउने, त्यो झनक्क त्यो बिहानै रिसाइदिँदा त्यो इचिनिची कस्तो हुन्छ आफै
त्यही त त्यो
होइन,
बुझ्नु होइन, त्यस्तो चाहिँ थियो।
त्यो म्यानेजर अब हेरेर पनि हुन्छ।
जब मेरो यता उस इदो त के भन्ने है, केही समयको लागि यता हुँदा चाहिँ त्यहाँको त्यो जुन मैले वर्किङ इन्भाइरोमेन्टदेखि नै I deserve to be here थियो कि त्यहाँ ट्रिट गर्नेदेखि लिएर अब हुन्छ नि सबै कुरा।
ए तिमी त अब कहाँ त्यहाँ कान्छी भयो नि त, कान्छीलाई त सबले मारे होइन र?
सबसे कान्छी मभन्दा कान्छो नि छ एउटा, 20 वर्षको भर्खर सिन्जिन आएको छ।
ए
तर खास जापानको वर्क प्लेसमा चाहिँ अब एज अ लेडिज होइन, एउटा माइनस पोइन्ट पनि त होला होइन, तर प्लस पोइन्ट पनि छ के भन्दाखेरि अब अलिकति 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 केही मतलब कि ओनेगाई गर्न मिल्छ।
बहाना बनाउन यताउति
अब
अँ
त्यो चाहिँ छ।
केटी अलि लेडिज भएपछि अलिकति त्यो चाहिँ मैले पनि फिल गरेको है आफ्नो कम्पनीमा। अब केटी भएपछि अलिकति अलिक राम्रोसँग बोल्यो भने चाहिँ यिनीहरू चाहिँ छिटो पक्रिन्छ जस्तो लाग्यो कि।
तर त्यो प्लस त्यो पनि आफूले चाहिँ कसरी होइन त्यहाँको मेम्बरहरूलाई कसरी आफ्नो उसमा राख्न सकिन्छ त्यो चाहिँ आफू पनि प्रिपेयर हुनु पऱ्यो कि, किनभने कुनै जापानीहरू त एकदम ऊ हुन्छ नि त सेल्फ त्यो कन्जर्भ टाइपको, बोल्न पनि अप्ठ्यारो हुने कसरी के।
अँ हो
मेरो चाहिँ त्यहाँ एकदम ऊ छ कि के भन्छ फ्री भन्दा पनि मलाई एकदम माया गर्छन् कि, एकदमै माया गर्ने कि।
फ्री छ, माया गर्छ।
सो एकदमै तिम्रो वर्क प्लेस चाहिँ होइन, अब जे होस् तिमीले भने जस्तो पायो होइन। अनि अब त्यस साथसाथै मैले अस्ति तिम्रो इन्स्टामा पनि स्टोरी देखेको थिएँ कि मम्मी बाबालाई लिएर आएको थियो। जापानमा यो धेरैजनालाई चाहिँ धेरैजनाको ड्रिमै हुन्छ कि मम्मी बाबालाई जापान लिएर आउने, आफूले काम गरेको ठाउँ देखाउने होइन।
हजुर हजुर,
So how did you feel के कसो?
I was very much excited.
ए लिएर आएको थियो बाई the way? ल congratulation।
Thank you so much. यही 2 months अगाडि एकदम एक्साइटेड, एकदमै एकदमै सोचेभन्दा बेसी रमाइलो भयो।
ए ए
जे होस् एबाउट 1 मन्थ चाहिँ मैले चोखै बिदा बसेको, जस्ट मेरो मम ड्याडको लागि भनेर मात्रै क्या।
ए
No work, no any to pressure, no any tension, just focus on my त्यो मम ड्याड। एकदम खुसी थिएँ। अनि हामी चाहिँ जे होस् दसैँको बेला आउनुभएको थियो, दसैँ तिहारको बेलामा। अनि हामी चाहिँ मेरो रिलेटिभ्स हुनुहुन्छ फुकुओका, we went there. यताबाट हामी तिनजना गएर दसैँ मनायौँ, रमाइलो गऱ्यौँ। त्यहाँबाट के भन्छ हिरोसीमा घुमाउनु लगेँ मैले, त्यो हाम्रो यो एटम बम खसालेको ठाउँमा।
ए
त्यहाँ लगिसकेपछि चाहिँ we came back. त्यसपछि टोकियोको यताउति वरिपरि घुमाएँ। सकेको चाहिँ मैले I did my 100% त्यहाँको लागि।
अनि यो मम्मी बाबा मैले पनि एक्चुअली ल्याएको छैन होइन, तर अब तिमीले भन्यो भने सायद थाहा हुन्छ होला।
हजुर,
यो मम्मी बाबालाई लिएर आउँदाखेरि अनि घुमाउँदाखेरि अराउन्ड चाहिँ के कति जति चाहिँ बजेट चाहिँ मैले यति जति चाहिँ छुट्यायो भने चाहिँ आज अब सेफ हुन्छ जस्तो लाग्छ तिमीलाई
त्यो त अब अनलिमिटेड।
होइन? मतलब यति जति चाहिँ हुनु पऱ्यो भन्ने त हुन्छ होला नि एउटा अमाउन्ट।
सकभर भएको चाहिँ राम्रो होइन, तर एराउन्ड मैले चाहिँ एकदम बजेट प्लानिङबाटै गरेको थिएँ सबै कुरा।
अँ
नर्मली त तिम्रो 10 लाख त पहिल्यै अकाउन्टमा हुनुपर्छ नि त होइन, ल्याउनको लागि होइन, अब त्यो चाहिँ हुनै पऱ्यो।
हजुर हजुर,
त्यो बाहेक चाहिँ अब घुमाउनु कुरा भयो नि त होइन।
एराउन्ड 15 चाहिँ मैले देखाएको थिएँ ब्याङ्क एकाउन्टमा। अनि नर्मली खर्च यताउति आफूले होइन ठिक्कको कन्ट्रोल गरेर म यस्तो यस्तो त्यो प्लानिङ वाइज स्केड्युल बनाएँ भने 9-10मै हामीले उम्काउन सकिन्छ। त्यस्तो धेरै खर्च नै हुँदैन।
सो होइन, कति धेरैलाई थाहा हुँदैन नि त, कति धेरैलाई अब त्यो पहिला 10 लाख देखाउनु पर्छ भन्ने पनि कति धेरैलाई थाहा हुँदैन होइन।
थाहा हुँदैन, थाहा छैन।
सो 10 लाख त देखाउनु पऱ्यो, पछि त्यो त युज गर्न पाइन्छ होइन।
अँ अँ
सो अब धेरैजनाको ड्रिमै त्यही हुन्छ कि बाबाआमालाई लिएर आउँछु, घुमाउँछु।
एकदम एकदम
How did they feel के, कस्तो भयो, के भन्नुभयो?
एकदम एकदम रुचाउनु भयो। I mean एकदम कन्भिनियन्ट रहेछ होइन ठाउँ चाहिँ, सबै कुरा सुविधा सम्पन्न, इच एन्ड एभ्रिथिङ, रोडहरू, घरहरू, बाटोहरू सफा देखेको, ट्रेनहरू। तर एउटा कुराले चाहिँ एकदम स्याड फिल गर्नुभएको थियो, I mean nobody talks कि कोही पनि बोल्दैन, किन बोल्दैन।
ए।
अब बाहिर मेरो रुमको बाहिरबाट यसो बाहिर निस्किनु भएको थियो होइन। अब हामी त नेपालमा त्यस्तो बाहिर निस्किँदा चिया भयो, चिया खानु भयो, के गर्दै हो सोधिन्छ नि त होइन बिहान। अनि मेरो बाबाले जब डोर ओपन गरेर बाहिर एकछिन यताउति बस्थ्यो, त्यहाँ अगाडि एकजना उस हुनुहुन्थ्यो बजै जस्तो, बोल्नु भएन नि त, किन बोल्दै बोल्दैन, त्यहाँ कोही पनि बोल्दैन के हो भन्नुभयो। यस्तो यस्तोमा त कसरी बस्न सक्छस् भनेर चाहिँ मलाई क्वेसन गर्नुभएको थियो कि। अनि बाबा बानी परिसक्यो, युज टु भइसक्यो भनेर त्यसरी चाहिँ भनेको थिएँ कि। मान्छे नबोलेको त्यो ट्रेनमा पनि त बोल्न नमिल्ने, मेरो मम्मी बाबा बोल्दा नि मलाई के हल्का पहिल्यैदेखि हल्का सुस्त बोल्नु, तर त्यहाँ चाहिँ यस्तो यस्तो है भनेर चाहिँ मैले जे सिकाएको थिएँ, त्यही हो।
त्यस्तै छ अब यो जापानमा। अब हाम्रै अपार्टमेन्टको साइडमा अपार्टमेन्ट बस्ने मान्छेले नि देख्या हुँदैन एकचोटि लाइफमा पनि।
थाहा हुँदैन।
अब मैले एकचोटि अपार्टमेन्ट सर्ने बेला होइन, लास्टमा सर्ने दिनमा त्यो सामान सिफ्ट गरेर भेटेको त्यो मान्छेलाई, कुनै चेवा सायो नरहेको एकचोटि भने। अब त्यस्तै हुन्छ यहाँ। अब फेरि यिनीहरू भनौँ कि सरी,
होइन, जे भन्दा नि भयो होइन।
अब
मैले आफ्नो आडाको पनि होइन, मेरो आडाको नेबरको पनि मैले उसँग बोलेको भने सुनेको भनेको उसले घुरेको मात्रै सुनेको छु क्या, अरू आवाजै सुनेको छैन क्या। जापानमा त्यस्तै छ।
त्यस्तै छ।
त्यही त,
अब उहाँहरूको चाहिँ यस्तो जापानिज सँगै बसिसक्यो, यति लामो टाइम बसिसकेपछि त होइन, अब उहाँहरूको चाहिँ अब एउटा भित्ता हुन्छ कि, त्यो भित्तालाई फुटाउन चाहिँ अलिक गाह्रो पर्छ कि।
टु मच इन्ट्रोभर्ट के।
फेरि हामीले ट्राई गरे गरे हुन्छ भित्ता फुटाउन होइन, उहाँहरूले पनि अलिकति कोसिस गरिदिएर बोल्न आइदियो भने विदेशी भन्ने बित्तिकै एउटा इमेज हुन्छ कि उहाँहरूको दिमागमा चाहिँ। अब फेरि विदेशी पनि कुन चाहिँ ठाउँको विदेशी भन्ने हुन्छ, एसियन हो कि साउथ एसियन हो कि अब युरोपियन अमेरिकनहरूलाई उनीहरूले
सो उनीहरूको कल्चर
अमेरिकन,
अर्कै नजरले हेर्छ, अर्कै ट्रिटमेन्ट गरेर हुन्छ, अर्कै तरिकाले बोल्छ क्या।
अर्को नजरले हो।
अब यो हार्स रियालिटी हो होइन, सबैले रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त।
सो एजियन भएपछि अलिकति केही न केही, तर होइन, I don't mind है।
कर्मथलो हो नि त हाम्रो जापान त।
जापानले धेरै कुरा दिएको छ नि त है।
एकदमै एकदमै
अनि यो वर्क लाइफ त यस्तो बिजी हुन्छ होइन, अब घुम्ने सुम्ने गर्छ गर्दैन अब होइन। जापानमा एज अ स्टुडेन्ट आएर एज अ वर्किङमा आएपछि त्यही लुपमा घुमे घुमे हुन्छ होइन, घुम्ने टाइम त्यस्तो चाहिँ।
एकदम। मेबी म आफै त भन्दैन, लगभग सबै त नभने पनि जे होस् घुमेको चाहिँ छु म चाहिँ एकदमै। अब त्यो 1 2 3 गरेर उस गर्न थाल्यो भने त धेरै नै छ, तर के भन्छ यो ओकिनावा, फुकुओका त म 4-5 टाइम्स गइसकेँ। नागानो केन भयो हाम्रो यता तोचिगी, निक्को सबै के जे होस्।
लगभग सबै गइसकेको रहेछ होइन।
ल म चाहिँ एकदम नगएको ठाउँ भनेको चाहिँ होक्काइदो हो। यता होक्काइदो चाहिँ एकदम जानु मन छ।
साउथतिर त सबै गइसकेको छ, नर्थमा चाहिँ बाँकी रहेछ।
ओसाका क्योतो गइसकेँ, नागोया चाहिँ गएको छैन। जस टोकियोको चाहिँ लगभग भ्याइसकेको छु, यहाँ त गइसकेको हो भन्ने हुन्छ कि।
भनेपछि अनुको work life balance चाहिँ।
work life balance मिलाएको छ भनेपछि।
एकदमै। कसरी
अनि बाई the way यो भनेर याद आयो, अनि छुट्टी चाहिँ कति दिन हुन्छ हप्तामा?
हप्तामा चाहिँ 2 दिन हुन्छ हाम्रो, ट्युसडे र वेडनेसडे हुन्छ।
ट्युसडे वेडनेसडे सबैजनाको एउटै हो कि रोटेसनमा?
सबैजनाको त्यो एउटै हो, एकै दिन।
एउटै एकै दिनमा? ए
सो एक्चुली एउटा कुरा के भन्दाखेरि अब नेपालबाट आइसकेपछि स्पेसली लेडिजहरू है, लेडिजहरू आइसकेपछि अब काम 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 हुन्छ नि त, अनि आफ्नो त्यो केयर गर्न अब जेन्ट्सलाई त अब जहाँ खाए नि जस्तो भयो नि, हामी त फेसवास सेसवास हाम्रो मतलब हुँदैन होइन साबुनले यता, तर नर्मल्ली अब लेडिजको त धेरै कुराहरू सेन्सिटिभ हुन्छ नि त, तर त्यो वर्कले गर्दा चाहिँ धेरै केयर गर्न नपाउने होइन, त्यो उस गर्न मैले धेरै देखेको छु क्या।
हजुर।
तिमीलाई चाहिँ कस्तो लाग्यो म एज अ लेडिज आउँदाखेरि चाहिँ आफ्नो के ख्याल राख्न पाएँ जस्तो फिल हुन्छ कि कस्तो हुन्छ?
म चाहिँ नेपालबाट नै एकदम त्यो एकदम एक्टिभ के, मेकअप गर्न टिपटप भएर हिँड्न चाहिँ एकदम उस थियो कि नेपालबाटै, कलेजबाटै, स्कुलबाटै भनौँ न। यो मेकअप सेकअप त मलाई पहिल्यै उस थियो। जे होस् त्यो मान्छेको अगाडि प्रेजेन्स हुँदा चाहिँ त्यो हुन्छ नि, त्यो हेर्ने नजर, त्यो जज गर्ने नजर, त्यो मलाई त पहिल्यै उस हुन्थ्यो कि I have to be एकदम कसरी भनौँ प्रेजेन्ट हुने अरू।
हो।
सो एकदम एकदम।
प्रेजेन्टेबल भएर हिँड्न मन लाग्छ।
तर पहिल्यैदेखि नै उस थिएँ यो यस्तो कुरामा चाहिँ। अब जापान आएपछि त हो, यहाँको लेडिजहरू त नर्मली मेकअप बिना त बाहिर ननिस्किने, अनि त्यो पनि देख्दा देख्दै अब हुन्छ नि।
मेकअप भन्ने याद आयो होइन, अब मास्क अस्ति कोरोनामा मास्क लगाएको हिँड्थ्यो नि त, अनि कतिजना चाहिँ अब यति मात्र मेकअप गरेर हिँड्ने मान्छे हुँदो रहेछ कि।
But I never did that. मैले चाहिँ गरेन।
ए सबै मतलब
अब गर्थेँ, तर आई मेकअपलाई चाहिँ मैले बढी फोकस गर्थेँ त्यो बेलामा है। त्यो एज नै त्यस्तै थियो नि त।
अथवा हामी मतलब कतै जाम भने पनि होइन, चिनेको हुँदैन नि त धेरै जस्तो ठाउँमा, मेकअप बिना हिँड्छु भन्ने त्यस्तो चाहिँ फिल भयो?
त्यस्तो चाहिँ कसरी भनौँ, कहिले काहीँ एकदम रेयरली, त्यो बानी पऱ्यो नि त।
कहिलेकाहीँ।
I don't want to be judged के, त्यो हुन त जज गर्छ होला होइन, I don't know, तर मलाई चाहिँ त्यो के राम्रै भएर हिँडौँ, राम्रै भएर पर्फर्म त्यो आफूलाई देखाऊँ भन्ने त्यो उस भएको भएर चाहिँ म चाहिँ त्यो यत्तिकै चाहिँ उस छैन।
habit हो। त्यही त।
होइन, this sounds funny होइन, अलिकति फनी सुनेर, तर रियलमा मान्छेहरूले एकचोटि सुरुमै लुक्समा धेरै जज गर्छ नि त।
नो।
अनि स्पेसली जापानमा त एकदमै त्यो एज अ लेडिज प्रेजेन्टेबल भयो भने चाहिँ अर्कै नजरले हेर्छ जस्तो लाग्छ मलाई यहाँको कल्चर अनुसार।
हजुर हजुर हजुर, अँ अँ
सो के सकेसम्म आफूलाई केयर गर्ने होइन, अलिकति प्रेजेन्टेबल बनाऊ।
एकदम। मेकअप के भन्छ, यो पनि त एउटा आर्ट हो नि त एज अ लेडिजको लागि होइन।
मेकअप आर्ट हो।
अब गर्न मन छ गर्ने, कसैलाई गर्न मन छैन, it's okay, केही छैन, कसैलाई त्यो जबरजस्ती गर्नु भएन।
अब मेकअप पनि जापानमा चाहिँ अब अरू देशभन्दा चाहिँ अलिक एक्सट्रिम लेभलमै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक्सट्रिमै छ।
यहाँ
हो, त्यो
म होइन टकिङ टु जापानको कन्टेक्स्ट क्या।
चाहिँ अलिकति एनिमेहरू पनि अलिक धेरै यहीँबाट स्टार्ट भएको हुनाले चाहिँ अब त्यो एनिमेमा त्यहाँबाट पनि इन्फ्लुएन्स भएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हो।
हजुर,
अब एनिमेमा त त्यो क्यारेक्टरहरू त त्यस्तै ब्लिङ्गी हुन्छ नि त अलिकति क्या, साइनी त्यस्तो टाइपको,
एकदम कस्तो टाइपको, त्यही त।
त्यसले गर्दा नै अलिकति इन्फ्लुएन्स गरेर अब कपालहरू कलर गर्ने भन्ने, अब त्यो विग सिग हालेर देख्दैन बाटोमा।
हो
अहिले अब यङ एजमा मेकअप नगरे कहिले गर्ने भन्ने जस्तो क्या,
हो, त्यो पनि हो है।
त्यो अब त्यो एक्सट्रिम लेभलको कुरा भयो।
कि मेकअप प्रडक्ट नै नबनाउनु पऱ्यो होइन।
अब त्यो आफ्नो एउटा सेल्फ प्रेजेन्सलाई अलिकति इन्हान्स गर्नलाई, आफ्नो फिचरहरू इन्हान्स गर्नलाई गर्ने भनेको छुट्टै कुरा हुन्छ नि त।
अँ।
अनि जापान आइसकेपछि जापानिज फुड चाहिँ तिमीलाई कस्तो लाग्यो? मतलब did you get to it? मतलब अब अझै पनि जापानिज फुड खाँदाखेरि चाहिँ ह्या म त खान्न, भातै खान्न
न नेभर। सायद मेरो मुख मिठो छ होला, I do eat each and everything,
भनेपछि?
काममा पनि अनि कस्तो खानेकुराहरू कस्तो के हुन्छ?
सबै खान्छु। काममा चाहिँ अब त्यो क्यान्टिनै भनेर चाहिँ छैन, कम्पनी बाहिर चाहिँ अब हाम्रो यो के भन्छ सेयो छ। कहिलेकाहीँ एकदम त्यो चुकारीहरू भएको बेला त खाना बनाउनु मन लाग्दैन नि त है, अन्त बेन्तो किन्न गयो खायो, नत्र त यसो रुममा आएर नि जागर गरेर आज त पकाउँछु है म भनेर जागर चाहिँ कहिलेकाहीँ लाग्छ, बनाउँछु, कहिलेकाहीँ घरबाटै लगेको पनि हुन्छ।
ए ए
सो भनेपछि जापानिज खाना चाहिँ तिमीलाई चाहिँ मतलब मजाले खान्छ। कति धेरै मान्छेहरूलाई त कति धेरै वर्ष बसे पनि होइन, जापानिज खाना अलिक गाह्रो हुन्छ नि त।
मजा। हजुर।
गाह्रो हुन्छ।
सो स्पेसली हामी यहाँ जापानमा हामीलाई राम्रो नेपाली खाना र के अरे साइडमा हिँड्ने साथीहरू भयो भने त लगभग सबै कुरा छैन त।
अँ
त्यति दुइटाको फ्यामिली र फ्रेन्ड्स, अनि त्यसपछि फुड है।
त्यही हो त्यही हो।
अँ, त्यति भएपछि भयो। कतिलाई चाहिँ त्यो के भन्छ नात्तो चाहिँ मन पर्दैन भन्नुहुन्छ, स्मेल आउँछ यता।
न त तिमीलाई मनपर्छ?
मैले त्यो फर्स्ट टाइम खाँदा चाहिँ मलाई त्यस्तो उस लागेन, अँ राम्रै लाग्यो।
राम्रै लाग्यो?
अँ, तर
तिमीले खाँदैनौ?
युनिक रहेछ तिम्रो टेस्ट बड चाहिँ।
मलाई चाहिँ एउटा कुरा खानलाई चाहिँ कस्तो कस्तो भइरहेको थियो, जब मैले ट्राई गरेँ त्यो के भन्छ सुसीमा त्यो इकुरा भन्ने हुन्छ नि त्यो फिस एग,
ए त्यो अन्डा, अँ अँ अँ
ए ए एक्स
त्यो खाँदा चाहिँ मलाई चाहिँ त्यो के ला के हुन्छ कि के हुन्छ कि मुखमा गएपछि भन्ने हुन्थ्यो।
पपिङ हुन्छ?
जब मैले खाएँ नि अनि not bad, ठिकै छ,
मुखमा गएपछि माछाले
पप पप हुन्छ नि होइन?
समथिङ।
मलाई फर्स्ट टाइम खाँदा त्यस्तै भएको थियो।
यी कुरा दोन होइन।
त्यस्तो चाहिँ सो त्यस्तो छैन त खानामा ऊ चाहिँ छैन।
अनि ग्रिन टी चाहिँ कसरी खान्छ?
Green tea,
नेपालको मान्छे त क्रेजी छ त ग्रिन टी भनेर, हो ग्रिन टी ग्रिन टी भन्छ जहिले होइन। अब हाम्रो त पसल पसलमा पाउँछ होइन, कति खान्छ त ग्रिन टी?
ग्रिन टी चाहिँ म खासै खाँदैन, कुनै बेला लिन्थेँ, कुनै बेला लिन्थेँ होइन, तर त्यो के भन्छ विकनेस बनाउने रहेछ क्या।
ग्रिन टी धेरै
अँ, ब्लड प्रेसर लो
मेबी मेरो लागि होइन कि वाला जस्तो पनि।
खाँदा चाहिँ हुने रहेछ।
म
हो,
होइन होइन, विकनेस भन्दा पनि त्यो
के भन्छ राइबोस हो कि समथिङ कि I don't know, त्यो रोइबोस टी चाहिँ म खान्छु।
रोइबोस टी।
ब्लड प्रेसर लो बनाउँछ कि हल्का लो भयो जस्तो फिल गराउँदैन।
सो ए एकदम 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 त्यही म एकदम कम खान्छु।
अब यसमा पनि क्याफिन हुन्छ यो ग्रिन टीमा पनि, कफी यस्तै। अब धेरै इन्टेक गऱ्यो भने चाहिँ ब्लड प्रेसर लो गर्ने यताउति गर्ने।
धेरै खायो भने चाहिँ त्यस्तो हुँदो रहेछ क्या।
कोही कोही मान्छेहरू चाहिँ हेल्दी हुन्छ भनेर ठुलो बोतल बोकेर दिनभरि खाएर बस्ने मान्छे पनि देखाएको छु नि।
म पनि सक्दिनँ।
इभन म पनि एकचोटि चाहिँ अब हेल्दी छ भनेर एकचोटि बोतल बोकेर गयो अनि त्यो ब्लड प्रेसर लो भएर अलिकति बडी विकनेस पास हुँदो रहेछ कि।
म सक्दिनँ।
हुँदैन। मैले पनि एकचोटि ट्राई गरेको, त्यो एउटा बोसो घट्नेवाला छ नि त, एउटा सिबो के हो भन्नेवाला, त्यो एकदम त्यो सबैभन्दा तितोवाला, त्यो चाहिँ मैले बोतल बोतल एक दिन दुई दिन खाएको त आमामा मलाई त एकदम के त्यो चक्कर लाग्ला जस्तो भयो।
हजुर।
अनि त्यहाँबाट थाहा भयो कि।
अब राम्रोसँग खायो बेला बेलामा युज गर्ने हो भने त अब बडी वेट लुज गर्नलाई पनि अब हेल्थको लागि पनि एकदम राम्रो चिज हो नि त ग्रिन टी भनेको।
डेली चाहिँ एकदम राम्रो चिज हो।
जापान आएको अनि कति कति वर्ष भयो?
यही नोभेम्बरमा 7 इयर्स भयो।
7 इयर्स भयो।
हजुर,
ए, भनेपछि 7 इयर्सको स्ट्रगल पछि बुवा आमालाई ल्याउनलाई चाहिँ सफल भयो।
अनि
एकदम।
अब सबैजना नर्मल मान्छेले हेर्दा त ओहो सबै गराएछ यताउति भन्ने हुन्छ नि त। अब कति के गराएछ भने त उसलाई मात्रै थाहा छ नि त त्यो।
हो।
I did a lot भन्छ है, धेरै गरेँ। तर म जस्तो अरू पनि इक्जाम्पल हुनुहुन्छ होला, तर मेरो केसमा मैले हेर्दा चाहिँ मैले चाहिँ बहुत गरेँ।
छ।
मेरो फ्यामिलीलाई हुन्छ क्या, मेरो बहिनी यताउति दिदी, I did a lot.
तर तिम्रो इन्डिभिजुअल केस त त्यो अब के भन्छ नर्मल त होइन नि त। अब अटोमोबाइलमा काम गर्ने एकजना लेडिज नेपाली भन्ने चिज चाहिँ कि
त्यही माथि हाम्रो सुबारुमा यस्तो छ कि जापानमा ठुल्ठुलो कम्पनीहरूमा काम गर्छु भने पनि भनेर पाइँदैन नि त, एप्लाई गर्नु पर्यो होइन, पास हुनु पर्यो, त्यही अनुसारको मेहनत गर्नु पर्यो भनेर मात्रै पाइँदैन नि त।
भनेर पाएन।
So I think that's a very big thing के गएर अब आफूले भनेको आफ्नो फिल्डमा एउटा राम्रो कम्पनीमा काम पाउनु भनेको पनि धेरै ठुलो कुरा हो जस्तो लाग्छ।
हजुर,
म एक्चुली म आफै पनि होइन यो काम खोज्दाखेरि 30वटा कम्पनीमा चाहिँ फेल भएको थिएँ कि। सो मलाई चाहिँ अलिक मलाई कस्तो फिल भइरहेको छ, ओहो उसले चाहिँ एकैचोटि पास भयो, मलाई त्यस्तो फिल भइरहेको छ। तर एक्चुली एकदमै गाह्रो हुन्छ क्या। त्यही माथि झन् यो ठुलो कम्पनीमा पास हुन त होइन, मैले कति धेरै कम्पनीहरू गरेँ होइन, पास हुन त 4-5वटा कम्पनीमा पास भएको थिएँ। तर यो अब एउटा दुइटा कम्पनीमा पास गरेर यति राम्रो कम्पनीमा पास गर्नु पनि it's a big deal के।
अब त्यसमाथि फेरि अब हाम्रो नेपाल जस्तो फेरि यताउति भन्छन् सोर्स फोर्स भन्ने चिज त यहाँ हुँदैन नि त फेरि कोही पनि।
हुँदैन नि, हुँदैन नि, आफूले गर्ने, आफूले मिहिनेत गर्ने।
काममा चाहिँ यिनीहरू सोर्स फोर्स लगाउनु त काममा छिरिसकेपछि कुनै कुनै अब ठुल्ठुलो पोस्टहरूमा पुगिसकेपछि सोर्स फोर्स हुन्छ होइन। तर हामी जस्तो मान्छे, नर्मल मान्छे एज अ काम छिर्ने बेलामा चाहिँ नर्मली चाहिँ सोर्स फोर्स चाहिँ।
अब नेपालमा त अब पोलिटिक्सदेखि लिएर सबै अब यताउति भनेको त नर्मल भइहाल्यो, पोलिटिक्समै हुन्छ भनेपछि त सकिहाल्यो नि।
खास त्यस्तो सिस्टम हाम्रो नेपालमा नि भयो भए अझ राम्रो हुन्थ्यो होइन।
त्यस्तो चाहिँ यहाँ हुँदैन। त्यही त हुनुपर्ने त त्यो हो नि त खासमा त अब।
त्यो चाहिँ यस ग्रोथ हुँदैछ हाम्रो नेपालमा।
सो आज चाहिँ हामी अनुसँग चाहिँ धेरै कुराहरू गऱ्यौँ जापानसँग रिलेटेड होइन, उहाँ उसको स्ट्रगलदेखि लिएर सायद यो कुराहरू धेरैजनालाई हेल्प पनि हुन्छ होला होइन। अनि I really enjoyed. So अब जापानमा आएको भाइ बहिनीहरूलाई, जापानमा आउने भाइ बहिनीहरूलाई चाहिँ तिमीले चाहिँ के सजेसन दिन चाहन्छौ?
अब आउने भाइ बहिनीहरूलाई चाहिँ एकदम के भन्छ, पहिलो कुरा चाहिँ एकदम फोकस्ड हुनु होइन, आफ्नो स्टडीमा चाहिँ धेरै फोकस हुनु, त्यो अरूको लैलैमा चाहिँ नलाग्नु होला है। अब अहिलेको जेनेरेसन भनेको एकदम उस भइसकेको छ क्या, त्यो पहिलाको जस्तो छैन। त्यो लैलैमा लाग्ने, ऊ जहाँ गयो म पनि त्यही जान्छु भन्ने चाहिँ त्यस्तो नहोस्। आफ्नो मनमा के छ, आफूलाई गर्न मन लागेको कुरा के छ, त्यसमा चाहिँ बढी फोकस हुनु। मेन कुरा भन्नु चाहिँ हामी ह्याप्पी हुनु पऱ्यो होइन, त अरूको देखासिकी गरेर चाहिँ त्यस्तो कहिले पनि नगर्नु भन्छु। अब जापानमा आउने भाइ बहिनीहरूलाई पनि त्यही हो, स्ट्रगल गर्न आएको, do your best होइन। शरीर छ होइन, बाँचेकै छ, अब ब्रिथ एयर सबै कुरा it's in everything. त्यो समयसम्म चाहिँ सकेसम्म वर्क हार्ड होइन, do hard, त्यही त।
त्यही त मलाई पनि त्यही लाग्छ। अब अनुले भने जस्तै होइन, आफ्नो प्यासन र आफ्नो हार्टलाई फलो गरेर जाने हो मान्छेले, आफ्नो ड्रिम के छ होइन।
हजुर।
उसले पनि सबैजनाको देखेर सबैजना नर्सिङ गरिरहेछ, म नि नर्सिङमै जान्छु भनेको भए त त्यो काम गर्दैन थियो नि त। फेरि त्यो मनै नलागेपछि केही नै हुँदैन क्या।
हो।
अब उसलाई अटोमोबाइलमै इन्ट्रेस्ट थियो, उसलाई त्यो गाडीमै इन्ट्रेस्ट थियो, पार्टमै इन्ट्रेस्ट थियो, उसलाई त्यही नै गर्न मन थियो भनेर त यहाँ आइपुग्यो नि त होइन। त्यो भयो। अनि त्यसपछि गएर भनेको अब अनि अब केही अब आउन चाहने भाइ बहिनीहरूलाई चाहिँ तिमीले त्यतिखेर फेस गरेको यो च्यालेन्ज चाहिँ नि अब यो चाहिँ मलाई थाहा भए हुन्थ्यो भन्ने टाइपको केही थियो कि त्यो भने उनीहरूलाई सजिलो हुन्थ्यो कि त्यस्तो केही छ कि?
त्यो
लाइक अब त्यतिखेर चाहिँ मलाई यो थाहा थिएन ला, त्यतिखेर मलाई यो थाहा भए हुन्थ्यो, कसैले भनिदिए भए हुन्थ्यो भन्ने टाइपको कुरा के केही?
त्यो बेलामा त कसैले त के पुस गर्ने, मोटिभेट गर्ने मान्छे चाहिँ कोही पनि थिएन। अभियसली भन्नुपर्दा चाहिँ I did each and everything all alone के त्यो बेला है। बिचमा चाहिँ भएको थियो, should I change this field पनि भएको थियो। म अर्को अर्को कोर्स पढौँ क्या, म सक्छु कि नै, ओहो जापानिज ल्याङ्ग्वेजमा पढाइ हुने रहेछ यस्तो यताउति होइन। तर त्यो भित्रैदेखि होइन म सक्छु, I can do it भन्ने त्यो गट फिलिङ्स आयो भने त्यो you can do each and everything के। मेन कुरा चाहिँ एकदम इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो एकदम के, I will do, I will show भन्ने चाहिँ
हो,
यस, एक्ज्याक्टली, त्यो
एकदम
एउटा डिटर्मिनेसन चाहिँ हुनु पऱ्यो।
स्पिरिट चाहिँ राखेको हुनुपर्छ।
जापान जस्तो ठाउँमा स्ट्रगल हुन्छ, तर एक न एक दिन चाहिँ एउटा ठाउँमा पुगिन्छ होइन, जस राम्रो गरिन्छ भन्ने कुरा हो।
हिँड्नु मात्र पर्छ भन्ने कुरा हो, हिँड्दै नहिँड्यो भने त पुग्दै पुग्दैन होइन।
बाटो आफै देखिन्छ। अब हाम्रो अरू एपिसोडहरू पनि हामीले जस हाम्रो यो फर्स्ट टाइम भएको भएर केही मिस्टेक भएरहरू भयो होला होइन, केही तलमाथि भयो होला। So we are learning,
त्यसको लागि माफ गरिदिनु होला। Please bear with us.
we are learning. अनि हामी चाहिँ यसलाई चाहिँ अझै राम्रो बनाउँदै जान्छौँ होइन। सो आज चाहिँ thank you so much Anu for giving your time होइन। अनि हामीले चाहिँ सानो एउटा प्रेजेन्ट लिएर आएको छ। सो यो चाहिँ हाम्रो the gaijin so तर्फबाट
Thank you so much.
Thank you so much.
and we have a bouquet flower होइन। केटीहरूलाई चाहिँ फ्लावर मनपर्छ भनेर चाहिँ हामी फ्लावर खोज्न गएको।
सानो छ होइन।
So yes,
Thank you, thank you so much. Thank you मलाई बोलाउनु भएकोमा है, एज अ फर्स्ट गेस्ट त्यो पनि यो चाहिँ एकदम के भन्छ सौभाग्य जस्तै नै हो मेरो लागि चाहिँ, किनभने जापानमा फर्स्ट सो यसरी गर्नु भनेको it's not a त्यो उसकै सानोतिनो कुरा होइन कि। I am so proud of it होइन, I am so proud of you as well and all the very best. The Gaijin show चाहिँ राम्रैसँग चल्दै जाओस् एन्ड जापानमा हुने इच एन्ड एभ्री पर्सनहरू प्लिज सपोर्ट गरिदिनु होला हाम्रो ओरान गर्ल्समा। And thank you so much once again for calling me.
thank you so much, thank you so much सबैजनालाई। एन्ड अब चाहिँ हामी प्रोग्राम चाहिँ एन्ड गर्दैछौँ होइन।
Game segment थियो होइन।
गेम सेगमेन्ट पनि हामी गरिन्थ्यो होला, तर आज त्यस्तो सबै कुरा भएन। So we have 15 minute भइसक्यो।
By the way, on that note म एड गर्छु, उहाँले सौभाग्य भनिहाल्नुभयो, त्यो चाहिँ तपाईँको हम्बलनेस हो होइन। तपाईँले आफ्नो टाइम छुट्टी लिएर के गरी कसो गरी मिलाएर आइदिनु भएको छ, त्यसमा चाहिँ हामी चाहिँ हामीले थ्याङ्कफुल हुनुपर्ने हो क्या खासमा चाहिँ।
So thank you so much.
Thank you so much once again होइन।
Thank you.
And अनि जो जो हाम्रो the gaijin so हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि अब धेरै नयाँ नयाँ गेस्टहरू आउँदै हुनुहुन्छ। आज एकदमै धेरै कुरा सिक्न पाइयो अनुबाट। सो यस्तै गेस्टहरू आउँदै गर्नुहुन्छ, तपाईँहरूले पनि हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much once again.
नमस्ते।
Thank you so much.